कार्यकारी प्रमुख यो एजेन्डामा जानुपर्छ, अगाडि यो अगाडि जानुपर्छ, अन्त्य गर्नुपर्छ अब हामीले।
ल दर्शक महानुभाव, यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङलाई पनि यति बेला यहाँ
भ्रष्टाचारी
दर्शक महानुभाव, दर्शक महानुभाव, यति बेला हामी यो भानुचौकमा यति बेला हामी आइपुगिसकेका छौँ। दर्शक महानुभाव, र्याली धरान परिक्रमा गरेर यति बेला आइपुगेको छ। दर्शक महानुभाव,
भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, घाँस काट्ने फुर्केर, घाँस काट्ने फुर्केर, घाँस काट्ने फुर्केर, आयो जेनजी हुर्केर, घाँस काट्ने फुर्केर, घाँस काट्ने फुर्केर। र उपस्थित महानुभावहरू, यहाँ हाम्रो एकैछिन सबैजना शान्त बस्दिनु होला। हुन्छ, एकैछिन सबैजना शान्त भइदिनु होला, एकैछिन सबैजना शान्त भइदिनु होला, एकछिन शान्त भइदिनु होला सबैजना। आजको
दर्शक महानुभाव, यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला यो र्यालीमा
यो जेनजीको सभामा, यो जेनजीले गरेको आन्दोलनमा तपाईँहरूको सहभागिताले, तपाईँहरूको उपस्थितिले आज यो आन्दोलन सफल भएको छ।
सहभागी भएर यो भानुचोकको यो मेन
हाम्रो र हाम्रो कुराहरू एकैछिनपछि थोरै सल्लाह गरेर छ जेनजीको तर्फबाट अहिले यही माहौलले भिन्न गर्नु होला।
आइपुग्नु भएको छ। दर्शक महानुभाव,
हामीले जेनजी पुस्ताले चालेको कदममा हामीले एक कदम हामी अगाडि बढिसकेको पनि म जानकारी गराउन चाहन्छु। एक कदमले हामीले हाम्रो जित सुनिश्चित भएको पनि म जानकारी गराउन चाहन्छु। आज मिडियामा यत्रतत्र रूपमा चाहिँ नेताहरू, मन्त्रीहरू कुटिरहेको भिडियोहरू हामीले सबै यत्रतत्र रूपमा मिडिया मार्फत हामीले देखिरहेको पनि म जानकारी गराउन चाहन्छु। यो जेनजी पुस्ताको एकताले सम्भव भएको हो, नयाँ पुस्ताले यो सम्भव भएको हो। त्यसैले म तपाईँहरूलाई केही नाराहरू वाचन गर्न गइरहेको छु। यो नारामा फेरि पनि मलाई साथ दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीसँग हाम्रो साथमा
मेयर साहबलाई दिउँ न, मेयर साहबलाई दिउँ न।
हो र हामी चाहिँ नारा लाएर हाम्रो मेयर साहबले यो आजको यो सभालाई सम्बोधन गर्नुहुनेछ भनेर मेयर साहब यहाँ आइसक्नु भएको छ। हामी जस्तो लोकतान्त्रिक जेनजी भाइहरूबाट मेयर साहबलाई यो अभियानमा जेनजी पुस्ताका नेतृत्व नवीन चामलिङ भाइ लगायतका समूहले मेयर साहबलाई खदा लगाएर सम्मान गर्दा भन्दै हुनुहुन्छ र उहाँहरूलाई खदा लगाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताले मेयर साहबलाई खदा लगाइदिँदै हुनुहुन्छ। जेनजी पुस्ताले यति भन्दै अब माइक्रोफोन हाम्रो धरानको महानगरपालिकाको नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्छु। धन्यवाद।
ल, धन्यवाद छ र सम्पूर्ण जेनेरेसन बी का सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। म अलिकति विगतको कुरा सम्झना आयो। जतिखेर म विकृतिको विरुद्धमा सीमा मिचिँदाखेरि एमसीसी पास हुन खोज्दाखेरि यहाँनिर एक्लै आएर कराउँथेँ। आज धेरै दिन पछाडि फेरि मलाई कराउन मन लागेको छ। तथापि अघि भर्खर आएर म कराएको थिइनँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य। युवालाई दमन गर्नु हुँदैन भन्ने कुरा अहिले सबैले बुझेको छ, संसारले बुझ्यो। यहाँहरू साहसी युवालाई म हार्दिक सलाम गर्न चाहन्छु। प्राप्त जानकारी अनुसार अब नेपालमा सरकार रहेन। अब यो नेपाललाई कसले जिम्मा लिने, कसले जिम्मा लिने, यो युवाले कसलाई जिम्मा दिने भन्ने बारेमा छलफल गर्न जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो देशमा दलगत दादागिरी, दलतन्त्र चलेको थुप्रै भएको थियो। आजदेखि दलतन्त्रको अन्त्य भएर लोकतन्त्रको प्रादुर्भाव हुँदै गरेको मैले सुनिरहेको छु, देखिरहेको छु। त्यसो भएको हुनाले अब एउटा गरिब निमुखाको पनि न्याय यो देशमा चाहिँ स्थापित हुनेछ। अब गरिब दुखीको पनि देश यो बन्नेछ भन्ने कुरामा हामी निश्चिन्त छौँ, विश्वस्त छौँ। फेरि पुरानै शैलीमा हामी गयौँ भनेदेखि यत्रो धेरै सादा दिइरहनु पर्ने, यत्रो धेरै हङ्गामा र तमासा गरिराख्नु पर्नेको कुनै औचित्य नभएको कारणले गर्दा अब हामी पुरानो शैलीमा फर्कनु हुँदैन। अब पुरानो शैलीमा फर्कनु हुँदैन देश। अब हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ। मलाई तपाईँहरूले चाहिँ काम गर्ने केही समय दिनुभयो, त्यो समयमा मैले थुप्रै थुप्रै दुःखहरू गरेँ। यो देश बनोस् भन्न खातिर थुप्रै दुःखहरू गरिरहेको छु। तपाईँहरूले बुझ्नु भएको पनि होला। I work for the future of the nation, and the future of the nation is you. You are the future of the nation. युथलाई गोली ठोकेर, युवालाई दमन गरेर शासन गर्छु भन्ने जुन सोच विचार थियो, त्यो दुई दिन पनि टिक्न नसकेको देख्दा मलाई त हाँस पनि उठ्यो। यति नै खेर फेरि मलाई दुःख पनि लागेको छ, आँसु आइराखेको छ कि हिजो मात्रै चाहिँ तपाईँहरू जस्ता विद्यार्थी भाइ बहिनीहरूको निर्मम हत्या गरियो। यो देशमा बोल्न पाउने अधिकार, सूचनाको अधिकार, संविधानको धारा 27 ले दिएको अधिकार प्राप्त गर्नका लागि विदेश के अरे तपाईँको चाहिँ विद्यार्थीले आफ्नो ज्यानको आहुति दिनुपर्ने हो भने यो देश पक्कै पनि राम्रो गतिमा चलेको थिएन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय युवा मित्रहरू, अब यो देशलाई सही गतिमा चाहिँ लैजानुपर्छ, सही गतिमा लैजानुपर्छ। अब यो छैन हत्याराहरू जति पनि तपाईँको छैन मन्त्री प्रधानमन्त्री भएर विभिन्न आदेश दिएर चाहिँ हत्या गरेको छ, यिनीहरूलाई चाहिँ राजीनामा दिएर अर्को सरकार परिवर्तन गर्नुसम्मको मात्र आन्दोलन हो भन्ने मैले बुझेको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा सरकार ढल्यो अनि अर्कोले फेरि तपाईँको छैन सरकार गठन गरेर फेरि त्यस चल्यो, त्यस्तो तरिकाले जानु हुँदैन। अब आमूल परिवर्तन ल्याउनुपर्छ। प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने राष्ट्रको कार्यकारी प्रमुख यो एजेन्डामा जानुपर्छ अगाडि, यो अगाडि जानुपर्छ, त्यो देशमा निर्माण हुनुपर्छ। हामी जस्ता युवाले जहिले पनि +2 पढिसकेपछि तपाईँको चाहिँ विदेश गएर पढ्नुपर्ने, उता काम गर्नुपर्ने दिनको अन्त्य गर्नुपर्छ। अब हामीले युवा मित्रहरू, म धेरै कुरा यहाँ भनिरहन चाहन्न, म यहाँ बधाई ज्ञापन गर्न आएको छु, बधाई ज्ञापन गर्न आएको छु। यो देशको बारेमा 24 hours 24/7 सोचिरहने मान्छेहरू मध्येको म हुँ एकजना। तपाईँहरूले अनुमति दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु, दिनुहुन्न भने पनि जबरजस्ती छैन। That's up to you, that's up to you, that's up to you. म यति भन्न चाहन्छु, यति भन्न चाहन्छु, ती मान्छेहरू जो मान्छेहरूले निर्दोष छोराछोरीलाई चाहिँ नि दुश्मन सम्झेर गोली ताकी ताकी टाउकोमा हानेर चाहिँ नि हत्या गरेको छ, उनीहरूलाई खोजी खोजी दण्डित गर्नुपर्छ। यो खाम राजीनामा पत्र बुझाएर हुँदैन। यो देशमा भ्रष्टाचार विरुद्ध तपाईँहरूले उठाउनु भएको आवाज मैले आजभन्दा 15 वर्ष पहिलादेखि एक्लै एक्लै उठाएर हिँडेको पनि म स्मरण गराउन चाहन्छु। त्यसो भइरहँदाखेरि भ्रष्टाचारको तपाईँको चाहिँ सफा गर्नका लागि बिना स्रोतको सम्पत्ति जोड्नेहरूको सबै सम्पत्ति जफत गरेर तपाईँको जेलमा खोज्नुपर्छ, जेलमा खोज्नुपर्छ। अब यो पार्टी र त्यो पार्टी, यो र त्यो भन्न हामीले छोड्यौँ, न्याय हो या अन्याय हो, यति मात्र नेपालीले बुझ्नुपर्छ भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, सबै देश, जय नेपाल। र हामी त्यो नारालाई चाहिँ
दर्शक महानुभाव, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङले सम्बोधन गरेर यहाँबाट गइसक्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
जेनजीले जो गर्नु भएको छ नि, त्यो हरेक वार्डमा पनि प्रधानमन्त्री पैदा गर्नु भएको छ। आजदेखि हरेक वार्डमा प्रधानमन्त्री पैदा भएको छ। हरेक स्कुलले, हरेक विद्यार्थीले, हरेक वार्डले, हरेक मन्त्रीले, हरेक नेताले, हरेक प्रधानमन्त्रीले, हरेक राष्ट्रपतिले चिन्नुपर्छ कि यो देशमा अब जसरी विद्यार्थीलाई बर्दीमा लगेर, स्कुलको ड्रेसमा लगेर गोली हान्ने, त्यो बन्द हुनुपर्छ। बन्द किनभने उनीहरूको जीवनको रगतको धरोहर पसिना बगाउने बाबाआमा छोरी छन्, त्यो बाबाआमाको छोराछोरी पनि आफ्नै छन्। त्यो छोराहरूले म चाहिँ जेनजीको लागि लड्न आएको, तर मलाई यो मिडिया चाहिएको छैन, मलाई नाम चाहिएको छैन, मलाई पैसा चाहिएको छैन, मलाई भ्रष्टाचार चाहिएको छैन, मलाई अत्याचारको निर्ममता चाहिएको छ, त्यसको निरङ्कुश सरकार चाहिएको छ जसले अत्याचारलाई हटाउनेवाला छ। त्यति मात्र हो। धन्यवाद। त्यसको अचार हाल्ने आएको छु म। तपाईँहरू आमाहरूले अचार बनाउनुहोस्, विश्वभरि बेच्नेवाला छु।
हाम्रा जेनजीका नेतृत्व गरिराख्नुहुने हाम्रा नवीन भाइहरूलाई म सम्पर्क गर्नुको लागि अनुरोध गर्न चाहन्छु। एकैछिन सबैजना शान्त बस्दिनु होला। हुन्छ, एकैछिन सबैजना शान्त भइदिनु होला। एकैछिन सबैजना शान्त भइदिनु होला। एकछिन शान्त भइदिनु होला सबैजना। आजको
दर्शक महानुभाव, यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला यो र्यालीमा
यो जेनजीको सभामा, यो जेनजीले गरेको आन्दोलनमा तपाईँहरूको सहभागिताले, तपाईँहरूको उपस्थितिले आज यो आन्दोलन सफल भएको छ।
सहभागी भएर यो भानुचोकको यो मेन
हाम्रो र हाम्रो कुराहरू एकैछिनपछि थोरै सल्लाह गर्न लाग्छ जेनजीको तर्फबाट। अहिले यही माहौलले हिँड्ने गर्नु होला।
आइपुग्नु भएको छ। दर्शक महानुभाव,
हामीले जेनजी पुस्ताले चालेको कदममा हामीले एक कदम हामी अगाडि बढिसकेको पनि म जानकारी गराउन चाहन्छु। एक कदमले हामीले हाम्रो जित सुनिश्चित भएको पनि म जानकारी गराउन चाहन्छु। अब मिडियामा यत्रतत्र रूपमा नेताहरू, मन्त्रीहरू कुटिरहेको भिडियोहरू हामीले सबै एकताको रूपमा मिडिया मार्फत हामीले देखिरहेको पनि म जानकारी गराउन चाहन्छु। यो जेनजी पुस्ताको एकताले सम्भव भएको हो, नयाँ पुस्ताले यो सम्भव भएको हो। त्यसैले म तपाईँहरूलाई केही नाराहरू वाचन गर्न गइरहेको छु। यो नारामा फेरि पनि मलाई साथ दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी चाहिँ हाम्रो साथमा
मेयर साहबलाई दिउँ न, मेयर साहबलाई दिउँ न।
हो र हामी चाहिँ नारा लगाएर हाम्रो मेयर साहबले यो आजको यो सभालाई सम्बोधन गर्नुहुनेछ भनेर मेयर साहब यहाँ आइसक्नु भएको छ। हामी जस्तो लोकतान्त्रिक हो, यहाँ हाम्रा जेनजी भाइहरूबाट मेयर साहबलाई यो अभियानमा जेनजी पुस्ताका नेतृत्व नवीन चामलिङ भाइ लगायतका समूहले मेयर साहबलाई खदा लगाएर सम्मान गर्ने भन्दै हुनुहुन्छ र उहाँहरूलाई खदा लगाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताले मेयर साहबलाई खदा लगाइदिँदै हुनुहुन्छ। जेनजी पुस्ताले मेयर साहबलाई खदा लगाइदिँदै हुनुहुन्छ। सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद। एकछिन महानुभावहरू धैर्य धारण गरेर बस्नुहोला, धैर्य धारण गरेर बस्नुहोला। हामी धैर्य धारण गरेर बसौँ, धैर्य धारण गरेर। अब सम्पूर्ण महानुभावहरूलाई हाम्रो जेनजी पुस्ताको लागि हाम्रो मेयरज्यूको पनि ऐक्यबद्धता भएकोमा हामी अत्यन्त धेरै हर्षित छौँ। उहाँलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जेनजी पुस्ताले आज ती भ्रष्टहरूलाई लडाउन सफल भएको छ। यो जित तपाईँ र हाम्रो हो। अब यहाँ हेर्नुहोस्, शेरबहादुर देउवाको हालत टिकटकमा गएर हेर्नुहोस्, शेरबहादुर देउवाको हालत टिकटकमा गएर हेर्नु होला। तपाईँहरूको प्रिय नेता सातचोटि प्रधानमन्त्री हुने दाउरा थियो, आज कहाँ पुग्यो? उहाँहरूको मती सुत्नेको भए यो दिमागमा थियो, तपाईँहरू आफै विचार गर्नुहोस् त। तर अब नेपालमा सरकार विहीन भएको छ। अब हाम्रो जेनजी पुस्ताको साथीहरूले नेपाली सेनाको प्रमुख महारथीसँग अहिले कोअर्डिनेट गर्दै हुनुहुन्छ, बैठक चलिराखेको छ। अब हाम्रो नेतृत्वमा बालेन शाहले पनि हाम्रो जेनजी पुस्ताको आन्दोलन जेनजीले नै नेतृत्व गर्ने गरी सरकार बनाउनु भनेर उहाँले पनि ह्यान्डओभर गरेको अवस्था छ। त्यसै गरी धरान उपमहानगरपालिकाको तर्फबाट पनि हाम्रो मेयरज्यूले अहिले आधिकारिक आफ्नो धरामा राख्नु होला, राख्नु हुने नै छ। त्यसै गरी आज रवि लामिछानेलाई समेत कारागारबाट छुटाइएको छ। अब बन्ने सरकार युवाको नेतृत्वमा अन्तरिम सरकार हुनेछ। त्यसमा जेनजीहरूको प्रतिनिधित्व सरकारमा जानेछ, जेनजी जानेछ सरकारमा। हाम्रो दाजुभाइहरू खुन नचलाउँदै हामीले जित्न सफल भएको छौँ। यो हाम्रो प्रमुख जित हो दाजुभाइ दिदीबहिनीहरू। त्यसै गरी ऐतिहासिक क्षणमा यति भन्ने अब हामी नेपाली सेनासँग कोअर्डिनेट गरेर हामी सरकार बनाउँछौँ। धरानले पनि सरकारको लागि मान्छे पठाउनेछ जेनजी। तपाईँहरू म यही भित्रबाट कोही जानेछ सरकारमा, निश्चिन्त भएर बस्नुहोस्। अबको सत्ता हाम्रो हातमा हुनेछ। यति भन्दै अर्को जेनजी मेरो साथीलाई माइक्रोफोन हस्तान्तरण गर्छु। त्यसै गरी हाम्रो मेयरज्यूले आफ्नो कुराहरू राख्नुहुनेछ। धन्यवाद, नमस्ते। यो जित हाम्रो हो।
ल सम्पूर्णमा फेरि पनि यो जेनजीको तर्फबाट हिजो हाम्रो भाइहरूको रगत बगेको छ, आज हाम्रो रगत उम्रिएको छ। हाम्रो सबैजनाले यो भिडियोलाई क्याप्चर गर्नुहोस् र हाल्नुहोस् आफ्नो टिकटक फेसबुकमा। एउटा चुनौती दिउँ, सबैजनाले रेकर्ड गरेर हाल्नुहोस्। अब आजको दिनमा जम्मा 2 दिनमा जेनजीलाई नपच्याउँदा यो देशमा भएको भ्रष्ट सरकार आज कसरी सडकमा आयो सबैलाई थाहा छँदैछ। अब यो सरकारले केपी ओलीले राजीनामा दिँदैमा, कुनै मन्त्रीहरूले राजीनामा दिँदैमा, कुनै सांसदले राजीनामा दिँदैमा यो भ्रष्टहरूले सुख पाउनेवाला छैन। यो स्थानीय स्तरदेखि माथिल्लो निकायसम्म नेता मात्र होइन कर्मचारी पनि को कोले भ्रष्टाचार गरेर लुकाएको छ गुट सम्पत्ति, अगाडि नै आफूले सरेन्डर गरेर निकाले हुन्छ, घिस्याएर निकाल्छ, घिस्याएर। भ्रष्टाचार गरेको पैसा कसैसँग छ भने बेलामा निकालेर सरेन्डर गर्नुहोस्, हामी माफ दिन सक्छौँ, त्यो हामी सोचौँला। तर हामीले घिस्याएर निकाल्दाखेरि तिमीहरू के हुन्छौ, रहन्छौ, रहँदैनौ, नेपाली रहन्छौ कि मान्छेहरू पनि रहन्छौ कि रहँदैनौ, यो कसैको केही पुग्ने छैन। त्यस कारणले गर्दा हाम्रो यो आन्दोलनले अब हामी कस्तो भने यो जेनजी पुस्तामा हामी भर्खरका पुस्ताहरू छौँ। हामीले सबै कुराको निर्णय गर्न नसके तापनि, हाम्रो प्लानिङहरू नभए पनि हामीले के सही हो के गलत हो, हामीले सही के गर्नुपर्छ गलत के गर्नुपर्छ, यो सबै कुरा हामीलाई थाहा छ। यही भएर नै यो देशमा भ्रष्टाचार बढेको थियो, यो सही नसक्नु भइसकेको थियो, यसलाई कसैले पनि सकेन, कोसिस धेरैजनाले गर्नुभयो, तर जेनजीले 2 दिनमा भुइँमा पछारेर छाड्यो, सडकमा ल्याएर छाड्यो। त्यस कारणले गर्दा हामीलाई अब यो जेनजीको सरकार बनाउने भन्दै गर्दा, नागरिकको सरकार बनाउने गर्दै भन्दा हामीलाई नेता हुन कुनै लोभ छैन, मलाई नेता हुनु परेको छैन। यस्तै खालको कसैले पनि स्वार्थ राख्नु हुँदैन। यो देशमा अबको सरकारले अब आउने पुस्ताले भ्रष्टाचारी चाहेर गल्ती गरे होस्, छुकेर होस्, साँच्चीकै होस्, जानी जानी होस्, कसैलाई पनि छुट छैन। भ्रष्टाचार यदि कसैले गरेको छ भने कर्मचारी होस् कि जुनसुकै तहको नेता होस्, सबैले सरेन्डर गर, अहिले गर, नभए तिमीहरू बाँकी रहँदैनस्। यही हो मेरो चेतावनी, यही हो जेनजीको चेतावनी। हामी जेनजी यो देशको लागि सधैँ छौँ। जय देश।
यति भन्दै अब माइक्रोफोन हाम्रो धरानको महानगरपालिकाको।